है। हामी चाहिँ ऋषिङ गाउँपालिका वार्ड नम्बर 3 दुबुङ गाउँमा आएको छौँ है साथीहरू। आहा, यो ढुङ्गाले चाहिँ पहिला राजाहरूको तरबारले यसरी काटेको जस्तो यार चाहिँ हेर्नु न। आहा, हामी चाहिँ भ्यु टावरमा आइपुगे है साथीहरू। ल कसैले सुन्दैन यार, हामी कराइने बोल्यो नि। ए खाजा खानु लाग्यो है केटा है, रेड बुल चाउचाउ हाम्रो खाजा सेट भइरहेको चाहिँ आर्ना भैँसी जङ्गली भैँसी। कस्तो लाग्यो तपाईँलाई दुबुङ गाउँ?
बाबा
बबाल लाग्यो। के भन्नुहुन्छ अरू साथीहरूलाई?
ल आउनु होला फेरि फेरि घुम्नलाई।
है यही सुन्तलालाई अवलोकन गर्न आएको हामी चाहिँ यहाँनिर कसरी सुन्तला लगाउँदो रहेछ भनेर।
बुलिङटर 2 धाबाले।
धाबादी बुलिङटार 2 धाबादीबाट हाम्रो समूहको नाम भन्नु त
म चाहिँ है मिलिजुली कृषक समूहको सचिव।
सचिव हाम्रो मिलिजुली सुन्तला समूह।
अस्ति मात्र होइन जिल्ला स्तरीय तालिममा 2 दिन लाएर हामी होइन तालिम लिएर आयो। त्यही भएर फेरि हामी चाहिँ घुम्न आएको, हेर्न आएको यहाँ।
सबैलाई नमस्ते है, म युवराज गेराङ्जा मगर। म यतिखेर चाहिँ तनहुँ ऋषिङ 3 तनहुँमा आइपुगेको छ है। यतिखेर कफल डाँडा ए हेर्न सक्नुहुन्छ है। कफल डाँडा हामी चाहिँ घुम्न आएको छौँ है। हामी चाहिँ नवलपुरबाट बुलिङटर थिटाहरू होइन है। यहाँ पुरा यस्तो कति रमाइलो ठाउँ रहेछ क्या यो कफल डाँडा। हामी चाहिँ दुबुङ डाँडा नै जाने हो। दुबुङ डाँडा चाहिँ त्यो देखेको है पारिपट्टिको। यसरी आहा कति रमाइलो हो क्या यार यो ठाउँ यार। ल हेर्दै जानु है। ल यो कफल डाँडाबाट देखिने यो तनहुँको भ्यू है। यो दुबुङ डाँडा हो, यो मौरीबास, यो चाहिँ कफल डाँडा भन्ने गाउँ रहेछ है। कति राम्रो, ल हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो गाउँघरको घरहरू सबै सुनसान छ है। फेरि गाउँ चाहिँ कुनै मान्छे छैन, कोही छैन, सुनसान छ फेरि। ऋषिङ गाउँपालिका वार्ड नम्बर 3 दुबुङ डाँडा है। यो चाहिँ दुबुङ गाउँ है। हेर्न सक्नुहुन्छ हजुरहरूले दुबुङ गाउँ। यहाँनिर चाहिँ स्कुल। आहा कति रमाइलो। यो चाहिँ बाटो, यता चाहिँ मौरीबास। हामी चाहिँ फाइनल्ली दुबुङ गाउँमा आइपुग्यो है साथीहरू। ल हेर्न सक्नुहुन्छ दुबुङ गाउँ। दुबुङ गाउँबाट देखिने यो सोलोङ गाउँ रह्यो यो। त्यहाँनिर भ्यू टावर छ, त्यो भ्यू टावरमा जान लाग्यो हामी चाहिँ। अब हामी हिँड्न लाग्यो हाम्रो ज्वाइँ म बाइकमा बसेर केटाहरू गइसक्यो। अब हामी चाहिँ जान लाग्यो है।
कन्टिन्यू।
कन्टिन्यू। ल अब हिँड्ने है हामी चाहिँ। रिसिङ कहाँबाट गयो केटाहरू यार, गराउनु रहेछ त यार।
बाटो बिजोग रहेछ क्या,
बाटो छ
तपाईँले देखाउनु पर्दैन।
पर्दैन, बाटो देखाइदिनु अगाडि देखाइदिनु। हाम्रो खाजा त चुडेर झर्छ क्या यार। होइन
कृषि फर्म आकला कृषि फर्म हुँदै हामी चाहिँ अब दुबुङको भ्यू टावरमा जाँदैछौँ।
हजार मिनट कमान ल ल हिँड्छ यहाँ हाल्दैछ यो
लेबराज यार लाउँछ बिजोग यार वाला
नु गरेर लामा रे
मजा आउँछ के अरे गाजरी बार
लाम खामी ढेमला खामी।
सेम दरबार व्यवस्थित के हो यो बिरुवा त के को बिरुवा हो चियाको के
आहा हामी फाइनल्ली यहाँ आइपुग्यो।
फाइनली हामी आइपुग्यो अब 5 मिनट हिँडेर।
देख्न बाइक देखियो है। फाइनल्ली हामी चाहिँ यो दुबुङको यो भ्यू टावरमा आइपुग्यो है साथीहरू।
हेर्नु पऱ्यो यहाँ
ऋषिङ्ग 3 दुबुङमा आइपुग्यो हामी चाहिँ। यहाँनिर चाहिँ यसरी पुरै पानी
यसरी विकास गर्नु पर्छ। यो डाँडामा कति लगभग हाइट यहाँको
सोलर रहेछ कि पानी तानी। हजुर ज्वाइँ कस्तो लाग्यो हजुरलाई?
2000 एकदम राम्रो। यहाँ
धेरै राम्रो रहेछ है यहाँ यो ठाउँ।
हाइट चाहिँ लगभग कति छ होला यहाँ?
खै यार हेर्नुपर्छ डाटा भयो त ल।
19 2000 2100 मिटर जति।
यो चाहिँ दुबुङ डाँडा है सर्रै हेर्नु यति राम्रो।
हाम्रो गाउँको जनप्रतिनिधिलाई पनि हेर्नु पर्यो।
आहा यो के हो यार?
हाम्रो दरबार डाँडामा यस्तै हुन्छ होला यार बनायो भने।
आहा यो चाहिँ कफीको बोर्ड होइन।
ए फुल आयो फुल।
ल हामी चाहिँ अब भ्यू टावरमा जाऊँ ल। ज्वाइँ के छ खबर?
नमस्ते।
ल है हामी यसरी छौँ, हामी चाहिँ यसरी।
नमस्ते जुत्ता
ल
तर यार कस्तो रमाइलो स्यागेन तर हेर्छु यार।
धेरै रमाइलो यार। यो चाहिँ यता चाहिँ पुरै यो चाहिँ के अरे गाउँ होइन,
ए राम्रो भ्यू टावर होइन, गाउँ त उतै हो, गाउँ होइन।
यो कता कता हो। हामी चाहिँ अब तनहुँमा आएको छौँ, नवलपुरको केटाहरू तनहुँमा आएको छौँ। हामी चाहिँ कुनै गाउँ चिन्न सकेन है साथीहरू। यदि हजुरहरूले अब मौसम क्लियर छैन त्यही भएर कुन ठाउँ हो हेरेर भन्नु है कमेन्टमा।
ए यार
आहा यता पनि अब हामी चाहिँ त्यो भ्यू टावरमा जाँदैछौँ है।
तर कन ठाउँ र
अब हामी हाम्रो यहाँ खाजा सेटहरू,
हेर्नु झन् मजा आएको।
हाम्रो खाजा चाहिँ यहाँ छ। अब टक्कै खाजा खाएर हामी चाहिँ हिँड्छौँ। हेर्नुहोस् त,
तर जङ्गल
ऋषिङ गाउँपालिका कार्यपालिका कार्यालय पोखरी भन्ज्याङ तनहुँ गण्डकी प्रदेश नेपाल आयोजना सूचना पाती हेर्न सक्नुहुन्छ है। ल गहुने लफाको जम्माको खै कन गाउँठाउँ इडिन चाहिँ विकास खै त सानो सानो केले कन प्रतिनिधि हिजान के यार। यहाँ चाहिँ पोखरी रहेछ
मेन कुरा त आफै खाटिनुपर्छ क्या प्रतिनिधिहरू। ठेक्काको नगाउँ गर्छ
त्यो राम्रो। ल अब हामी चाहिँ भित्र जाँदैछौँ।
क्या हो।
के भयो? ऋषिङ गाउँपालिका वार्ड नम्बर 3 दुबुङमा आउनै पर्ने है, हेर्नै पर्ने एकदम राम्रो ठाउँ। हामी चाहिँ भ्यू टावरतिर जाँदैछौँ है। यदि तपाईँहरू पनि आउन सक्नुहुन्छ दुबुङ डाँडामा है, यति रमाइलो छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यति रमाइलो रहेछ। मेरो पहिलो पटक अनुभव लिन पाएँ यो तनहुँ ऋषिङ गाउँपालिका वडा नम्बर 3 दुबुङमा आउनलाई मेरो यो पहिलो यात्रा, यो तनहुँको यात्रा मेरो पहिलो भनौँ न। योभन्दा अगाडि चाहिँ म यो कालीगण्डकी जुन यतापट्टि आएकै थिएन कि तनहुँ। यसपालि चाहिँ हामी यो ऋषिङ गाउँपालिका वडा नम्बर 3 दुबुङमा आइपुगेको छौँ। जाँदैछौँ अब हामी चाहिँ भ्यू टावरतिर।
हजुर चाहिँ ल साथीहरू, फाइनल्ली हामी ल
1200 मिटर होइन
दुबुङ भ्यू पोइन्टमा आइपुग्यो है। 1200 मिटर रहेछ यहाँ चाहिँ।
जम्मा।
सौजन्य चोक के के पढ्नै जानेन म।
चोटबहादुर
यहाँबाट चाहिँ यता पुरै तनहुँ कुन कुन ठाउँ है, टन्नै गाउँहरू देख्दो रहेछ।
सोलुङ सोलुङ। आहा,
सोलोङ के के हो कता कता है। अब हामी जाँदैछौँ, एकदम खुसी हामी चाहिँ। आहा, यहाँ चाहिँ पुरै खतरा ढुङ्गा रहेछ नि त यार केटा उही
के विशेषता
है। के हो यो यार? आम्मा, कछुवा हो के हो? यहाँबाट काटेर टाउको छिनाइदिएको जस्तो आयो है, हेर्नु नि।
पहिलाको के उ
आमामामा, हामी दौडेर जान्छौँ। ओइ ओइ, ल आउनु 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 केटा। हामी चाहिँ भ्यू टावरमा आइपुग्यो है साथीहरू। ल देख्न सक्नुहुन्छ हजुरहरूले। हजुर
देवघाट गाउँपालिका
कुन? कसैले सुन्दैन यार, हामी करायो नि बोल्यो नि।
माथि जम्मा
ल पुरै
गागी आइरहेको
आहा सुलुलुलु। ओहो कति राम्रो गाउँ यार, हेर्नु है। ओहो यार, ठ्याक्कै हाम्रो गाउँ जस्तो यार। आहा, कुन गाउँ होला
भिडियो चाहिँ काम गाउँ कसै कुन गाउँबाट ए सिटी त दानो रहेछ यार।
ल हेर्न सक्नु। आमामामा पुरै। ए हामी चाहिँ अहिले चाहिँ भ्यू टावरमा चढ्दैछौँ माथि।
ए ओ चेङ्गे डबल लास यार।
ओहो ल फाइनल्ली हामी चाहिँ भ्यू टावरमा आइपुग्यौँ। ओइ के भयो,
घुक्का पाखा के हो?
हल्लिया रहेछ त यार। ल एकदम खुसी लाग्यो मलाई चाहिँ यो ठाउँमा आएर। जे होस् मनको पीडा, मनभरि पीडा थियो सबै हराएर गयो। ल यदि तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो ऋषिङ गाउँपालिका वार्ड नम्बर 3 दुबुङ भ्यू टावरमा।
डाँडा डाँडा टावर खाएको के यार? ओए भनेर पानीले भनेर टावर ल्याऊ।
रेडबुल चाउचाउ हाम्रो खाजा सेट, भाइहरूको चाहिँ आर्ना भैँसी, जङ्गली भैँसी, जङ्गली भैँसी है केटाहरूको चाहिँ चटपट खाऊँ।
गाई हो, जङ्गली गाई।
कति मिठो है। ल है अब हामी चाहिँ यो दुबुङको भ्यू टावरबाट हामी चाहिँ फर्क्यौँ, खाजासाजा खायौँ। अब हामी फेरि यता केही ठाउँमा घुम्नेछौँ है। यो चाहिँ पहिलाको राजाहरू बस्ने ठाउँ रहेछ यो कुर्ची, त्यही भन्दैछन् हाम्रो ज्वाइँहरूले। अब हामी फर्क्यौँ
विशेषता होइन।
साथीहरू, अब हामी चाहिँ फर्क्यौँ है। ल यसरी पुरै अब बाई बाई दुबुङ डाँडा भन्दै फर्किन्छ अब हामी चाहिँ। यहाँनिर चाहिँ ठ्याक्कै यो के अरे ज्वाइँ,
राजा खै त्यति थाहा छैन, तर सोध्नुपर्छ त्यो एउटा सूचना पार्टी हुनुपर्छ कि लेखेर राख्नुपर्छ क्या।
यहीँको मान्छेहरूलाई थाहा थियो होला। ए यहाँ कुर्ची रहेछ नि त साथीहरू। आमा यहाँ चाहिँ टक्क यस्तो गरेर बस्ने, यहाँ चाहिँ टक्क यस्तो गर्ने राजा जस्तो।
अब राजा भयो
अट राजा भयो यार म यहाँ यस्तै गरेर बस्ने, अब राजा हो नि त म नि।
अलिक कुर्सी देखेन कि
हो कुर्चीहरूले देखेन रे। ल समाइदेऊ त भाइ। यो चाहिँ राजाको आहा यस्तो गरेर बस्ने, कति राम्रो रमाइलो।
पहिलाको राजाहरू चेस गरे बस्यो होला नि यहाँ।
आहा अर्ग्यानिक कुर्ची सोफा, लाङ्गालाको सोफा है लखाएको अर्ग्यानिक, पुरै करोडले चाहिँ थाहा नहो कि। यहाँनिर चाहिँ यस्तो आहा यो ढुङ्गाले चाहिँ पहिला राजाहरूको तरबारले यसरी काटेको जस्तो आयो यार चाहिँ, हेर्नु न। आहा है यो त उस जस्तो छ के व्हेल माछा है, व्हेल फिसले काटे जस्तो छ।
हुनसक्छ है, हुनसक्छ केटा।
तिन टुक्रा बनाइदिएछ साथीहरू है यो ढुङ्गालाई।
राजाको के खै
ल ओ ऋषिङ्गे राजाको ल यो साथीहरू, अहिले बल्ल सम्झेँ ऋषिङ्गे राजाको दरबार भन्ने क्या चाहिँ।
ऋषिके राजा नि खास।
ल अब हामी फेरि यता जाँदैछौँ है, यता घुम्न जाँदैछौँ अझै।
कारण करे सोचना जागिदिन्छ भुट्नी पढि पढि क्या।
कसरी ल है नेपाली झन्डा, हाम्रो नेपाली झन्डा। त्यहीँबाट खिचिदिएको क्या।
ल ल ल ल रा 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 ल ल
नेपाली झन्डा फर्काइरहेको छ दुबुङ डाँडामा है।
धर्म राई जान्दा लाग्छ है भने राजा कति सम्मान पाउँछ यार।
ओके, हामी घुम्दैछौँ, रमाइलो गर्दैछौँ है।
ल
यहाँबाट हिँड्यौँ हामी, यहाँबाट चाहिँ दुबुङ डाँडा, दुबुङ गाउँ, यो चाहिँ यो देखिएको चाहिँ दुबुङ डाँडा है साथीहरू। हेर्नुहोस् दुबुङ डाँडा, दुबुङ गाउँ। अब हामी जाँदैछौँ, अब फर्किन लागेको, किनभने टाढा छ नि त हामी जानलाई फेरि। यो डेटिङ बस्ने ठाउँ पनि रहेछ है यहाँ साथीहरू। आहा, हाम्रो त अब के गर्ने, अब सिङ्गल पऱ्यो होइन जय, हामी सबै सिङ्गल होइन, अब हामी सबै सिङ्गल पऱ्यो।
सिङ्गल हो।
ए यहाँ चाहिँ अब यसरी ल है, यहाँबाट कति राम्रो ठाउँ देखिँदो रहेछ है सबभन्दा दुबुङ डाँडाको चाहिँ दुबुङ गाउँ, ऋषिङ्ग-३ दुबुङ गाउँ चाहिँ यहाँबाट राम्रो देखिँदो रहेछ है साथीहरूलाई। म हल्का जुम पनि गराएर देखाउँछु हजुरहरूलाई। दुबुङ गाउँ, त्यो उतापट्टिको मौरीबास है, अनि यहाँनिर चाहिँ मेरो गाउँ पर्छ उता नवलपुर, पुलिङटार 2 धाबादी। आज मौसम क्लियर नभएको भएर अलिकति हाम्रो गाउँ चाहिँ देख्न सकेन। मैले खास चाहिँ हाम्रो गाउँ त्यो हेर्ने भनेर आएको है, यहाँबाट यताबाट चाहिँ हाम्रो गाउँ कस्तो देख्दो रहेछ भनेर। के गर्ने, अहिले मौसम क्लियर यो जुन हुस्सो बसेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलि राम्रोसँग मेरो गाउँ चाहिँ देख्न पाएन यहाँबाट। ठिकै छ, जस्तो भए पनि जस आफूलाई रमाइलो लाग्यो, तर हामी यसरी इन्जोय गरिरहेको छौँ, घुमिरहेको छौँ। दुबुङ गाउँ एकदम खुसी लाग्यो मेरो गाउँबाट देखिने यो दुबुङ डाँडा है। अब हामी चाहिँ बाइक भएको ठाउँमा आइपुग्यो, बाइक राखेको ठाउँमा। अब हामी चाहिँ बाइकमा सररै फर्किन्छौँ अब फेरि। हेलो जय, जाने अब?
जाने हो अब
कस्तो लाग्यो तपाईँलाई दुबुङ गाउँ?
बाबा।
बबाल लाग्यो। के भन्नुहुन्छ अरू साथीहरूलाई?
ल आउनु होला फेरि फेरि घुम्नलाई एकदम।
राम्रो छ होइन? ल आउँदै गर्नु है, यो ठाउँ रमाइलो छ। ल है, हामी चाहिँ दुबुङ ऋषिङ गाउँपालिका वार्ड नम्बर 3 दुबुङ गाउँमा आएको छौँ है साथीहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले।
1150 metre height.
अब हामी चाहिँ यो पुरै दुबुङ डाँडाको भ्यू टावर सबै घुम्नेछौँ, यो गाउँ सबै भ्यूहरू देखाउनेछौँ हजुरहरूलाई। जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नु होला। यदि हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनु है। यो कालीगण्डकी करिडोरबाट धेरै टाढा छैन, लगभग यहाँ 20 किलोमिटर होला धेरै भनेको। बाटो पनि एकदम राम्रो छ, हजुरहरू पनि आएर यसो भिजिट गर्नु होला है, एकदम राम्रो छ, सोचेभन्दा बब्बाल रमाइलो छ है साथीहरू दुबुङ गाउँ। ए सुन्तलाको बोटहरू हेर्न सक्नुहुन्छ है साथीहरू। हामी चाहिँ मिलिजुली कृषक सुन्तलासम्म धावदीबाट है यही सुन्तलालाई अवलोकन गर्न आएको हामी चाहिँ यहाँनिर कसरी सुन्तला लगाउँदो रहेछ भनेर धावदी बुलिङटार 2 धावदीबाट
Metre 2 धाबाले। म चाहिँ है मिलिजुली कृषक समूहको सचिव।
सचिव हाम्रो मिलिजुली सुन्तला
अस्ति मात्र होइन जिल्ला स्तरीय तालिममा 2 दिन लाएर हामी होइन तालिम लिएर आयो। त्यही भएर फेरि हामी चाहिँ घुम्न आएको, हेर्न आएको यहाँ।
तल चाहिँ यसरी भन्ने रहेछ। यहाँ पनि गाउँमा राम्रो सुन्तलाको बोट भर्खर भर्खर लगाएर रहेछ कि चाहिँ। आहा, सुन्तलाको बगैँचा चाहिँ यता छ है, टन्नै है सुन्तलाको बगैँचाहरू। म चाहिँ दुबुङ तल्लो थर है, सिन्जाली थरमा यसो घुमिरहेको छौँ हामी चाहिँ। यहाँ छ ज्वाइँहरू। यहाँ चाहिँ एउटा ट्याङ्की रहेछ कि यहाँ यस्तो खतरा। यहाँनिर हेर्नुहोस् त ट्याङ्की। ओहो, ट्याङ्की त आमा कति राम्रो है, यसरी व्यवस्थित तरिकाले 57 सालमा बनेको रहेछ है यो, 57-4-21मा यो ट्याङ्की चाहिँ। यी पुरै गाउँ चाहिँ यस्तो खुसी छन् केटाहरू, पुरै घुम्दै छन् घुम्दै। यस्ता घरहरू चाहिँ एकदम कमै मात्रामा देख्न सकिन्छ है साथीहरू। अहिले चाहिँ खारै हरायो, खारले छाएको घरै हरायो। यहाँनिर चाहिँ रहेछ है एउटा मकैको सुली, हेर्नु न साथीहरू यसरी।
ल हामी चाहिँ तल्लो दुबुङ थर घुमेर नै निस्केको है माथि। अब मेन चाहिँ हामी मिलिजुली सुन्तलासम्मबाट आएको यो सुन्तला हेर्नलाई अनि प्लस भ्यू टावर हेर्नलाई। त रमाइलो रहेछ, जे होस् तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँमा घुम्नलाई, एकदम रमाइलो रहेछ है। हामी हिँडेको छौँ केटाहरू यसरी। ल हामी चाहिँ एकदम राम्रो घरमा आइपुग्यो है, होमस्टे भएको घरै हो क्या। दुबुङ गाउँ घुम्दैछौँ है साथीहरू।
साउदा।
सरर कति रमाइलो ठाउँ। ए हेर्नु साथीहरू कति राम्रो घर,
व्यवस्थित के यस्तो मजा खान्छ यार।
कति रमाइलो यार, कति राम्रो घर है। हेर्नु न कति राम्रो घर यार। अब हामी चाहिँ घुम्दैछौँ है, हाम्रो केटाहरू घुम्दैछन् दुबुङ गाउँ। चिया लाग्यो होला। दोकानले चाहिँ कुशल भयो इसियाले। आहा घर कति राम्रो घर। दुबुङ घरमा आइपुग्यो हामी। ए हो नि धारा यार कति राम्रो थियो,
नम्बर
सबै एउटै डिजाइनको रहेछ घरहरू चाहिँ।
ए ल अब हजुर दुपा ल है, अब भाले भोटकामै कान मूलबासी लेख्नुपर्छ क्या।
ए लाम्बे आइकन चाहिँ ए आस आस छ नि
कान्छ यस देशमा खासै मूलबासी नहाल्यो क्या, कुल आदिवासी जिते त शरणार्थी हाले।
त। अब हामी चाहिँ दुबुङ गाउँ घुमेर नि निस्क्यो है सबैजना। यहाँ मङ्गल भालेको प्रचार गरेर हिँडेको रहेछ क्या यहाँ फेरि। अहिले चुनाव आउँदैछ नि त अब नजिक नजिक, त्यही भएर हामी चाहिँ त्यत्तिकै घुम्न आएको फेरि। ल हेर्नुहोस् कति रमाइलो गाउँ,
रोडमा हो।
रोडमा आयो। जाँदैछ हामी दुबुङ गाउँको बाटो यात्रा हेर्नु है हाम्रो कस्तो छ बाटो यता चाहिँ, केही रमाइलो छ है तनहुँतिर। बासको सुन्तला साथीहरू, तनहुँ मौरी बासको सुन्तला हेर्न सक्नुहुन्छ है। यसरी पुरै कति राम्रो पुरै देखाइदिन्छु। यसरी भन्ने कस्तो लाग्छ है हजुरहरूलाई यो मौरी बासको सुन्तला। हामी चाहिँ मिलिजुली सुन्तलासम्मबाट हेर्न आएको, अवलोकन गर्न आएको है। देख्न सक्नुहुन्छ
सबभन्दा इतिन लाला इसो गाडी न कुडी ककना दाला चाहिँ मऱ्यो छासाले नि बिजी होइन त्यसले
है। तनहुँबाट चाहिँ हाम्रो नलपुर यसरी देखिन्छ है साथीहरूलाई, हेर्नुहोस्। ए मिरिमिरेको घाम, ए झुल्किन लागेको घाम। मेरो घर चाहिँ, मेरो गाउँ चाहिँ यहाँनिर है, धावादे गाउँ चाहिँ साथीहरू यहाँनिर पर्छ है।
ए होला यो क्या छ भने यहाँ ए होला गोलेस बारी
ल यो देखेको तल चाहिँ कालीगण्डकी करिडोर है साथीहरू, कालीगण्डकी करिडोर।
बाँदर मराउनु बाँदर।
यो पारी देखेको चाहिँ गाउँ है, त्यो गाउँमा जाने भनेको यस्तै भयो, बेलुका भयो। अब हामी यहीँबाट फर्किन्छ है साथीहरू।
इसेरेको डबल राज पऱ्यो इलाकी मुनिको सेत डबल।
ल साथीहरू हामीलाई त गोरुले जानै दिएन त, के भयो? ए पुरै बाइकै छेकिदियो यार, हाम्रो बाइक यहाँ यसरी छेकेको छ। ए ल गाईले हामीलाई जानै दिएन यार। ल जानु जानु, घन्टी हो, हामी घन्टी भन्दै जानु न यार, घन्टी हो घन्टी भन्दै।
मा झालमा गाडी नै पछि दुध लाले क्या बाइक गएर छत्न पायो नि त। कोही ल्याइदियो कान
लट्ठी दुनी न
लाट्नाले फेरि सालोमा भएन छ के छोरो छोरो मात्रै
घरमा ठोराले। ल हामीलाई चाहिँ यसरी छेकिएको छ कि बाटो, गोरु गोरु सबै।
हो।
हो राम्रो।
हामी चाहिँ तल जाँदैछौँ है, तल झर्दैछौँ माथि भिरकोटबाट। हिरो महानी यादै होला।